बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। 9813 081 085, 9810 237 227।
वृद्धदेखि बच्चादेखिका वृद्धसम्म जाँदाखेरि चाहिँ राम्री राम्री मात्र देख्ने ती फुटेका आँखाहरूलाई चाहिँ मैले जुत्ताको माला पहिराउन चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
अब यो दाइको समर्थनमा आन्दोलनहरू चलिराख्दाखेरि चाहिँ हैन, अब एउटा ट्रोलमा पनि आएको थियो, हजुरले सुनि पनि सक्नु भएको छ होला हैन। राम्री राम्री केटीहरू आन्दोलनमा पनि झर्नु भएको थियो, सबैजना 72 सालको आन्दोलनमा, कति धेरै सालको आन्दोलनमा यति राम्रो राम्रो केटीहरू देख्नु भएको थिएन। यो आन्दोलनमा रवि दिदीलाई ह्यान्डसम भएर आउनु भएको हो भनेर भन्नुभएको छ हैन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अनि 70 वर्षको बुढाले रविको समर्थन गर्दा चाहिँ के भन्नुहुन्छ अरे उहाँहरू चाहिँ? उहाँहरू पनि त जानुभएको थियो। वृद्धदेखि बच्चादेखिका वृद्धसम्म जाँदाखेरि चाहिँ राम्री राम्री मात्र देख्ने ती फुटेका आँखाहरूलाई चाहिँ मैले जुत्ताको माला पहिराउन चाहन्छु।
हजुर, ठ्याक्कै त्यही व्यक्तिलाई भन्नु खोज्नु भयो, ठ्याक्कै भनिदिनुहोस् न क्यामेरा हेरेर।
अब उहाँ जसले भन्नुभयो, धेरैले भन्न त धेरै हुनुहुन्छ, अन्धभक्त भन्ने पनि धेरै हुनुहुन्छ, भेडा भन्ने नि धेरै हुनुहुन्छ, उहाँहरू नै भेडा हुनुहुन्छ, उहाँहरू नै राम्री राम्री हुनुहुन्छ होइन, राम्रा राम्री सबै हुनुहुन्छ। उहाँहरू त्यस्ता भन्ने व्यक्तिलाई चाहिँ पक्कै पनि हामीले जुत्ताकै माला पहिराइन्छ।
हजुर, अब के सेन्समा भनिएको जस्तो लाग्छ त्यस्तो वर्डहरू चाहिँ?
अब उहाँ त्यो विचार त हामीसँग सकारात्मक दिमाग भएको कारणले नकारात्मकतिर त जाँदैनौँ। उहाँले के सेन्सले भन्नुभयो त्यो उहाँ आफैलाई थाहा नै होला।
हजुर हस्, धन्यवाद।
गाडी अलि अगाडि बढाइदिनु।
सबैले रवि दाईलाई पूर्ण
गाडी बढाउनु।
हेर्न सक्नुहुन्छ यहाँ कस्तो भिड छ हेर्नु त।
गाडीबाट ओर्लेर तल आउनुभएको छ।
अलिकति बिस्तारै नठेल्नुहोस्, नठेल्नुहोस्, नठेल्नुहोस्। अब गाडी अगाडि बढाइदिनुहोस्, गाडी अगाडि बढाइदिनुहोस्। मलाई यो किनभने सुरक्षा व्यवस्थालाई हामीले एकदमै धेरै सहयोग गर्नुपर्छ। त्यसले गर्दा मलाई त सँगसँगै हिँडेर जान मन थियो, अनि त्यस कारणले म बाहिर निस्केँ अहिले। कारण के भने यति धेरै तपाईँहरू घाममा हुनुहुन्छ, म गाडीभित्र बसेर हिँड्न त मन लागेन। तर सुरक्षा सबै कुरा, किन यो एयरपोर्ट हो, यसमा हामीले अरू मान्छेहरूको स्वतन्त्र रूपमा आवत जावत गर्ने अधिकारको हनन गर्न पाइँदैन। त्यस कारणले यो साथ समर्थनको लागि म धन्यवाद दिन चाहन्छु। र यसलाई व्यवस्थापन पनि हामीले गर्नुपर्छ, बाटो ब्लक नगर्ने है, बाटो ब्लक नगर्ने।
ल साथीहरू सबैलाई धन्यवाद, सानो मिडिया साथीहरूलाई धेरै धेरै हाम्रो रबि हाम्रो देश।
रबि लामिछाने जिन्दाबाद। आज रवि दाईको जित होइन, 3 करोड जनताको जित भएको छ। यहाँ कुनै पनि घुसखोरी भ्रष्टाचारीहरू अब यहाँ।
स्याबास ल।
यो चाहिँ यार अब विमान व्यवस्था चाहिँ अहिले अवरुद्ध भएको जानकारी पायो होइन, सबैजना चक्क निस्किनु पर्यो।